नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पछिल्लो समय देशको राजनीतिक अवस्था हेर्ने हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सम्बन्ध त्यति राम्रो देखिँदैन। साँच्चै भन्ने हो भने न्यायपालिकामा देखिएको अवस्था, व्यवस्थापिका भित्र न्यायालयप्रति गरिएका टिप्पणी र कार्यपालिकाको कार्यव्यवहारलाई हेर्दाखेरि साँच्चीकै देश अब समृद्धिको यात्रामा, सुशासनको यात्रामा र शान्तिको यात्रामा अगाडि बढ्ला कि देश फेरि अर्को अप्ठ्यारोमा जाला भन्ने प्रश्नहरू यहाँनिर उब्जिएका छन्। संयन्त्रहरूले काम गरिराखेका छन्, राज्यले, सत्ताले आफ्ना नियुक्तिहरू जारी राखेको छ, तर ती नियुक्तिबाट गरिएका काम कारबाहीहरू के ठिक छन् भन्ने प्रश्नहरू यहाँ उब्जिएका छन्। आज म त्यो दल जो 2007 सालदेखि अहिलेसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनमा होमियो, तर अहिले पछिल्लो समयमा त्यो दल आफ्नै विरोधाभास, आफ्नै आन्तरिक कलहमा भासिएको अवस्था छ। आज म नेपाली कङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दलका नेतासँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, युवा नेता पुष्प शाही। स्वागत छ पुष्पजी, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
म तपाईँको पार्टीबाट सुरु गर्छु। अघि भने 2007 सालदेखि प्रजातान्त्रिक आन्दोलनमा, विभिन्न आन्दोलनमा अग्रणी भूमिका लिएको नेपाली काङ्ग्रेस पछिल्लो समय असोजदेखि भनौँ न, असोज 2082 को असोजदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरू मिल्दै हुनुहुन्छ कि फुट्दै हुनुहुन्छ?
नेपाली कङ्ग्रेस चाहिँ वास्तवमा यत्रो लामो चाहिँ इतिहास भएको एउटा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, वास्तवमा आन्तरिक कलहमा सीमित हुनु दुःखद कुरा हो। आन्तरिक कलहकै कारणले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले पराजय भोग्नु पर्यो फागुन 21 गतेको निर्वाचनमा। त्यसका पछाडि थुप्रै कारण छन् अरू पनि, तथापि नेपाली कङ्ग्रेस एक भएर जान सकेन र नेपाली कङ्ग्रेस अहिले आएर पनि तपाईँले भने जस्तै आन्तरिक द्वन्द्वमा छ, आन्तरिक कलहमा छ। यो पार्टीको लागि र लोकतन्त्रको लागि र समग्र देश र राष्ट्रको लागि पनि शुभ लक्षण होइन। त्यसकारण मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस एकजुट हुनुको विकल्प छैन, एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। दुईटै पक्ष, संस्थापन पक्ष अहिलेको र जो इतर पक्ष छ, दुईटै चाहिँ आफ्ना चाहिँ नितान्त व्यक्तिगत स्वार्थहरूलाई चाहिँ त्यागेर पार्टीगत, लोकतन्त्रका र राष्ट्रिय स्वार्थहरूलाई चाहिँ सर्वोपरि ठानेर अगाडि बढ्नुको विकल्प छैन।
ओके, तपाईँले ठ्याक्कै भन्नुभयो, नितान्त व्यक्तिगत स्वार्थहरू त्यागेर नेपाली कङ्ग्रेस एक हुनुको विकल्प छैन।
छैन, छैन।
बडा मिठो शब्द छ है, नितान्त व्यक्तिगत स्वार्थ इतर पक्षको कि संस्थापन पक्षको, तपाईँ के देख्नुहुन्छ?
हजुर, होइन, दुईटै पक्षको। किनभने
के के स्वार्थ छ दुईटै पक्षको, मलाई बताउनुहोस् त। तपाईँले देखेको एउटा कार्यकर्ता पनि हो तपाईँ, नेता पनि हो, युवा नेता पनि हो।
म एउटा नेपाली कङ्ग्रेसको इमान्दार सिपाही, एउटा कार्यकर्ता हुनुको नाताले मैले देखेको के हो भने अब हामी चाहिँ नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ, सन्निकट छौँ। अहिले विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको नेतृत्व गगन थापा सभापति भएर लिनुभएको छ। स्वाभाविक रूपमा जसको जिम्मेवारी छ, जो पदमा आसीन छ, जो चाहिँ तपाईँको चाहिँ पार्टीभित्रको सत्ता पक्ष हो, त्यसले एक कदम ब्याक भएर पनि तपाईँको चाहिँ इतर पक्षलाई मिलाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरो, जो इतर पक्ष छ, इतर पक्षले पनि तपाईँको चाहिँ आसन्न चाहिँ महाधिवेशनलाई मध्यनजर गरेर, समग्र पार्टीको चाहिँ भविष्यलाई पनि मध्यनजर गरेर, किनभने उहाँहरू त हाम्रो आदरणीय नेता हो, उहाँहरूको त्याग छ, तपस्या छ, समर्पण छ। उहाँहरूले चाहिँ जनता र राष्ट्रका लागि, लोकतन्त्रका लागि ठुलो त्याग गर्नुभएको छ। उहाँहरू सिनियर नेताहरू हो। उहाँहरूले पनि अहिले तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो अस्तित्व रहने गरी र पार्टीलाई पनि प्रोफिट हुने गरी, फाइदा हुने गरी उहाँहरूले पनि तपाईँको चाहिँ पार्टीको संस्थापन पक्षसँग चाहिँ एकताबद्ध भएर जानुको विकल्प छैन उहाँहरूले।
त्यो स्वार्थ कहाँनिर छ भन्नुहोस् त, के हो खास चुरो कुरो स्वार्थ तपाईँले बुझेको के?
अब चुरो कुरो के हो भने मैले बुझेको तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको संस्थापन पक्षले चाहिँ यो के अरे क्रियाशील सदस्यता चाहिँ अद्यावधिक गर्ने भन्ने कुरो ल्याएको छ। एक दुई पटक समय पनि थपिसकेको छ। अहिले चाहिँ तपाईँको यो के अरे जेठ 21 गतेसम्म चाहिँ अद्यावधि गर्ने चाहिँ समय बढाइएको छ। र यतातिर जो इतर पक्ष छ उहाँहरूको भनाइ के छ भने नेपाली कङ्ग्रेस चाहिँ ले 7-8 महिना अगाडि नै तपाईँको चाहिँ अद्यावधि गरिसकेको छ, अर्थात् नवीकरण गरिसकेको छ र नयाँ क्रियाशील पनि डिस्ट्रिब्युट गरिसकेको छ। त्यो भएको कारणले अहिले अद्यावधि गर्नु को औचित्य छैन भन्ने चाहिँ इतर पक्षको छ। त्यही कुरामा खासै कुरा मिलिरहेको अवस्था म देख्दिनँ।
किन के छ त्यस्तो अद्यावधिक गर्दा नै महाप्रलय हुने, पार्टी नै बर्बाद हुने के छ भनेको संस्थापनको स्वार्थ त्यसमा के छ, इतर पक्षको स्वार्थ के देख्नुहुन्छ?
किन होइन होइन त्यस मलाई के लाग्छ भने तपाईँको चाहिँ संस्थापन पक्षले चाहिँ हिजोको चाहिँ नवीकरण र नयाँ क्रियाशील भरेको कुरामा चाहिँ विश्वास छैन र अहिलेको इतर पक्षलाई चाहिँ अब नवीकरण गर्यो भने तपाईँको फेरि भर्खरै चाहिँ पैसा बुझाएको छ 200 रुपियाँ प्रति व्यक्ति, अनि चाहिँ नवीकरण पनि भएको छ, नयाँ क्रियाशील पनि भरेको छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे कुनै अधिवेशन पनि भएको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ तपाईँको चाहिँ अद्यावधि किन गर्ने भन्ने उहाँहरूको छ। र त्यो किन छ त भन्दाखेरि उहाँहरू चाहिँ अघि मैले टेलिभिजन पनि बिहान हेर्दै थिएँ, जस्तो इतर पक्षले के भन्छ भने हामीलाई चाहिँ निष्पक्ष चाहिँ 15औं महाधिवेशन चाहिँ सम्पन्न हुने कुरामा शङ्का छ भन्ने कुरा चाहिँ उहाँहरूको छ।
शङ्का छ
अब दुइटै पक्ष चाहिँ बसेर तपाईँको नेगोसिएसन गरेर त्यसमा चाहिँ कतिपय कुराहरूमा ब्याक र फ्रन्ट आएर त्यसलाई चाहिँ मिलाएर अगाडि बढ्नुको विकल्प छैन।
भनेको यता भनेको पर्खनुहोस् न, यो क्रियाशील सक्रिय सदस्यता नवीकरण, क्रियाशील सदस्यता नवीकरणको कुरा छ। संस्थापन जो विशेष महाधिवेशनबाट आयो, यो संस्थापनले बुझ्यो कि थिए थिएनन् थाहा छैन, तर जिरो ग्राउन्ड जिरोका नेताहरू, युवा नेताहरू हुन्छन्, तिनीहरू रियल कङ्ग्रेस हुन् भने म कङ्ग्रेस हुँ भन्नलाई किन डराउनु पर्यो? रियल सदस्य, सक्रिय सदस्य हुँ भनेर चाहिँ मैले अद्यावधिक गर्न किन डराउनु पर्यो म यदि कङ्ग्रेस हो भने? भनेको दुइटैको जुन आशंका छ र 15औं महाधिवेशनको जुन टार्गेट छ, यहाँ स्वार्थ बाजिएको अवस्था छ। कङ्ग्रेसले अहिले तपाईँ साँच्चै भन्ने हो भने कङ्ग्रेसमा स्वार्थ केन्द्रित राजनीति भएको छ कि देश केन्द्रित राजनीति भइराखेको छ?
पहिला हेर्नुहोस्, के अरे स्वार्थ केन्द्रित त सबैको स्वार्थ केन्द्रित नै देखिन्छ अहिलेको अवस्थामा। मेन कुरा हामीले चाहिँ देशलाई, लोकतन्त्रलाई अर्थात् राष्ट्रलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अघि तपाईँले भने जस्तै अहिले रिन्यू गरेर अगाडि बढ्दा पनि खासै फरक पर्दैन।
अनि किन त्यस यस्तो रोइलो गरे त? त्यसो भए देश यस्तो अवस्थामा छ, यो कन्डिसनमा छ, तपाईँहरू कहाँ पुग्नुभयो, कहाँको राजनीतिक दल कहाँ पुग्नु भएको छ, हैसियत के भएको छ, त्यो अवस्था हेर्ने होइन।
त्यही त
तपाईँहरू आन्तरिक किचलोमा डुबेर कार्यकर्ताको मनोभावनालाई उत्साहित गराउनेको साटो झन् निरुत्साहित गरेर पार्टीको भविष्यप्रति तपाईँहरूले खेलवाड पनि गर्नुभयो, देशको भविष्यप्रति पनि खेलवाड गर्नुभयो, तपाईँहरू स्वार्थमा केन्द्रित हुनुभयो भनेर धेरै कङ्ग्रेसजनले भन्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ?
अब ठ्याक्कै त्यस्तै त 100% त होइन, केही पर्सेन्ट तपाईँले भने जस्तो पनि देखिन्छ। त्यो भएको हुनाले मैले अघि पनि निवेदन गरेँ, अग्रज नेताहरू अहिले चाहिँ संस्थापन जो आदरणीय पार्टी सभापति लगायत उपसभापति, महामन्त्री, पदाधिकारी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको चाहिँ, किनभने उहाँ त दिने ठाउँमा हुनुहुन्छ नि त, लिने ठाउँमा भने इतर पक्ष हो, अनि उहाँहरूले आफ्नो छातीलाई चौडा गरेर कसरी पार्टीको बृहत्तर हितमा चाहिँ जान सकिन्छ त्यो कुरालाई मध्यनजर गरेर के अरे गिभ एन्ड टेक गरेर अगाडि बढ्नुपर्छ।
तपाईँले यो सिनारियो देख्दाखेरि के देख्नुहुन्छ? गिभ एन्ड टेक होला कि पार्टी फुट्ला?
होइन, यस्तो परिस्थितिमा पार्टी फुट्ने कुराको त म कल्पना पनि गर्न सक्दिनँ अहिले।
तपाईँ कल्पना गर्नुहुन्न, कल्पना नभएको चिज नेपाली राजनीतिमा हुन्छ, त्यो पनि कङ्ग्रेसमा हुन्छ अझै।
त्यो त हो, त्यही त। अब त्यो अहिलेको चाहिँ रासोपाको चाहिँ पार्टी सभापति रवि लामिछानेले चाहिँ एकचोटि भन्नुभएको थियो प्रस्तुत आउँदाखेरि चाहिँ टेलिभिजनको, यो देशमा नहुने कुरा हुन्छ, गोरु ब्याउँछ अनि के के हुन्छ, कसले अन्डा दिन्छ, यस्तै यस्तै भन्नुभएको थियो। ठ्याक्कै चाहिँ यो कुरा त सही कुरा हो, यो देशमा चाहिँ नहुने कुरा नै हुन्छ यो।
भनेको कङ्ग्रेसमा त्यो हुन सक्छ।
तर मलाई लाग्दैन
अहिले जुन गुटबन्दी रूपमा जसरी आफ्ना आन्तरिक छलफलमा व्यस्त इतर र संस्थापन देखिन्छ, बाहिर हेर्दाखेरि मिलाउन खोजे जस्तो पनि देखिन्छ, तर भित्रभित्र चाहिँ पार्टी फुटको सङ्घारमा गइसकेको अवस्था हो। साङ्केतिक रूपमा जेठ मसान्तसम्म कुर्नु पर्दैन भन्छन् मान्छेहरू।
त्यो दुर्भाग्य हुन्छ। पार्टी फुटाउनु भनेको दुर्भाग्य हुन्छ, त्यो कसैका लागि चाहिँ हितकर हुँदैन।
एउटा कङ्ग्रेसीले भन्ने त त्यो हो, तर इन रियालिटीमा अहिलेका जुन गतिविधिहरू छन् र आन्तरिक जति पनि गोप्य छलफलहरू भइराखेका छन्, यसले पार्टीलाई एकता बनाउन खोजिराखेका छ कि विघटनतर्फ लैराखेका छ भन्न खोजेका क्या मैले, विभाजनतर्फ।
किन हितकर हुँदैन भने होइन साँच्चीकै तपाईँको संस्थापन र इतर पक्षमा जुन अहिले चाहिँ वाद विवाद भइरहेको छ त्यसले चाहिँ केही न केही रूपमा चाहिँ दूरी बढाएकै छ, त्यो सत्य कुरा हो। तर पनि मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति गगन थापाज्यूले के अरे चाहिँ त्यसलाई चाहिँ त्यो विवादलाई चाहिँ निम्ट्यान पारेर एकताबद्ध गरेर अगाडि लिएर जानुहुन्छ।
अब तपाईँ भन्नुहुन्छ नवीकरण गर्दाखेरि अथवा अध्यावधि गर्दाखेरि कुनै फरक पर्दैन, हामी महाधिवेशनमा जाँदैछौँ, अब सेड्युल पनि निकालेको छ, भदौ असोजसम्ममा हामी चाहिँ महाधिवेशन गर्छौँ भनेको अवस्था छ। अहिले 15औं महाधिवेशनमा जानु पूर्व र निर्वाचनमा गइसकेपछि आएपछिको जुन गतिविधिहरू देखिन्छ र जुन सिनारियो देखिन्छ पार्टीको आन्तरिक रूपमा, कसैले पोस्टिङ गरिराखेका हुन्छ, कसैले फोटो देखाइराखेका हुन्छ, भनेको छलफल पनि भइराखेका छ, जस्तो जनतामा त्यो कार्यकर्तामा अलिकता दिग्भ्रमित गर्ने खालको पनि भइराखेका छ, तर भित्रभित्र चाहिँ आफ्ना सर्कुलरहरू जारी राखेका छ। भनेको यसले चाहिँ पार्टी एक हुन खोज्या हो कि विभाजन हुन खोज्या हो?
होइन, यो संस्थापन पक्षलाई तपाईँको चाहिँ इतर पक्षले प्रेसर क्रिएट गरिरहेको हो। यो यसलाई फुटको रूपमा लिनु हुँदैन। उहाँहरूले आफ्ना मागहरू चाहिँ कार्यान्वयन गर्नका निमित्त अर्थात् सम्बोधन गराउनका निमित्त संस्थापन पक्षलाई उहाँहरूले प्रेसर क्रिएट गरिराख्नु भएको हो। त्यसकारण चाहिँ सातवटै प्रदेशमा के अरे भेला बोलाइएका छन्, कतिपय भेलाहरू भइसकेका पनि छन् र काठमाडौँमा पनि पटक पटक उहाँहरूको चाहिँ भेला भएको छ। त्यो एउटै कारण के हो भने प्रेसर क्रिएट गर्नलाई हो।
प्रेसर हुन्छ त?
प्रेसर त स्वाभाविक रूपमा पार्टी तपाईँको चाहिँ विखण्डन हुँदै गर्दा त्यो त सबैलाई गाह्रो भएपछि, सबैलाई अप्ठ्यारो भएपछि, सबैलाई चाहिँ कमजोर बनाउने परिस्थिति सिर्जना भएपछि त्यो त प्रेसर क्रिएट हुन्छ।
भनेको यो अस्तित्वको लडाइँ हो कङ्ग्रेसभित्र, कसले कसलाई जित्ने अथवा कसले कसलाई डाउन गराउने भन्ने हो।
स्वाभाविक रूपमा चाहिँ एउटा जीवन्त पार्टीभित्र अस्तित्वको खोजी हुनु त्यसलाई अन्यथा लिन मिल्दैन।
तर यो भन्दै गर्दाखेरि सर, त्यो 48 दिनको निर्णयपछि पुसमा गर्ने भनिएको नियमित महाधिवेशनलाई सिद्ध्याएर तपाईँहरूले जसरी अगाडि बढ्न खोज्नु भएको थियो तात्कालीन संस्थापन पक्ष र तात्कालीन इतर पक्ष, विशेष गरेर पदाधिकारी भित्रैबाट जुन खालको मुभमेन्ट सुरु भयो र भ्रिकुटी मण्डपमा जुन विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनप्रति तपाईँ जुन संस्था तात्कालीन संस्थापन पक्ष सन्तुष्ट थिएन, तर 17/2 टेकेर जसरी विशेष महाधिवेशनबाट नेतृत्व हत्यायो, त्यसपछि यो इगोको क्लेस, इगोको लडाइँ भइराखेको छ पार्टीभित्र र एकले अर्कालाई सम्मान गर्ने भन्दा पनि एकले अर्कालाई कसरी धुमिल गराउने र त्यो रणनीतिमा चाहिँ कङ्ग्रेसका नेताहरू, उपल्लो तहका नेताहरू लागिराखेका छन् भन्छन् र सिनारियो पनि त्यही देखिन्छ।
हजुर।
यसले त पार्टीको भविष्य देखिँदैन कङ्ग्रेसमा।
होइन, कङ्ग्रेसको भविष्य अझ पनि उज्जवल छ। तपाईँले भने जस्तै पार्टीको चाहिँ विशेष महाधिवेशनभन्दा पहिलाको कुरामा जाने हो भने वास्तवमा तत्कालीन संस्थापन पक्षबाट केही न केही कमी कमजोरी भएका छन्। त्यतिखेर तपाईँको चाहिँ विशेष महाधिवेशनका लागि जब चाहिँ 40%को मिनिमम 40%को चाहिँ महाधिवेशन महासमितिको हस्ताक्षर भइसकेपछि त्यसलाई ट्याली गराउनु पर्थ्यो तपाईँको चाहिँ, त्यो ट्याली पनि गराइएन। अनि उहाँहरूले त्यो अन्डर एस्टिमेट गर्नुभयो वा पेलेर जान सकिन्छ भन्ने हिसाबमा अगाडि बढ्नुभयो अथवा ओभर कन्फिडेन्ट भएर पार्टी हाम्रो कब्जामा छ भन्ने बुझ्नुभयो, त्यो कारणले यो दुर्घटना घट्यो। तपाईँको यदि उहाँहरूले त्यो 40% भन्न त 54% भन्नुभएको छ होइन, जो 40%भन्दा माथि भएको देशभरिबाट आएको विदेशबाट आएको जुन हस्ताक्षर छ त्यो हस्ताक्षरलाई ट्याली मात्र गराइदिएको भए पार्टी यत्रो भड्खालोमा जाने थिएन। तपाईँको चाहिँ के अरे फागुन 21 को निर्वाचनमा पनि यस्तो चाहिँ हार हुने थिएन। त्यो भएको कारणले गर्दाखेरि अब विगतमा हामी नजाउँ, किनभने
भनेको अहिले स्वीकार गरेको अवस्था हो या होइन इतर पक्षले?
नै त्यो त स्वीकार गर्नुको विकल्पै छैन नि। हामी सुन्नु न,
भनेको कानुनी राज्य मान्छौँ भन्ने तर स्वीकार नगरेको अवस्था देखाइदिनको अर्थ के हो त्यसो भए?
होइन होइन, त्यो पार्टीभित्र चाहिँ तपाईँको इतर पक्षले चाहिँ आफ्ना मागहरू सम्बोधन गर्नका लागि प्रेसर क्रिएट गर्नु त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन। तर सर्वोच्च अदालतले नै तपाईँको चाहिँ हामी कानुनी राज्य मान्छौँ भने होइन, हामी त मान्छौँ नि त, कङ्ग्रेस भने त डेमोक्रेटिक पार्टी हो, विधि विधान सुन्न, विधि विधान नियम कानुन नजिरलाई हामीले चाहिँ सबैभन्दा ठुलो मान्छौँ।
होइन, मुखले त हो, मुखले त हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ के अरे स्वीकार्नुको विकल्प छैन। अब टिकट पनि तपाईँको लिएर जाने गगन थापाको हस्ताक्षरबाट, अनि आज गगन थापालाई म पार्टी सभापति मान्दिनँ भनेर त्यस्तो गलत कुरा त गर्नु भएन नि। हामी पनि एजुकेटेड छौँ, हामीले पनि हिजो गगन थापालाई चाहिँ तपाईँको चाहिँ यो विशेष महाधिवेशनबाट उहाँ सभापति हुनुभएको कुरा चाहिँ यो गलत हो, यो नियमले मिल्दैन, यो चाहिँ के अरे कानुनले मिल्दैन भने हाम्रा पनि त फरक विचार थिए। जब तपाईँको सर्वोच्च अदालतले नै फैसला गरिसकेपछि अनि चाहिँ कि पार्टी छोड्नु पर्यो, होइन भने पार्टीको सभापति मानेर 15औं महाधिवेशनमा जानुको विकल्प छैन।
कस्तो राम्रो कुरा, कानुनी राज्य मान्ने कङ्ग्रेस, कङ्ग्रेसजन, सर्वोच्चले डिसिजन गरिसकेका छ, यो आधिकारिक छ भनिसकेका छ, तात्कालीन समयमा 5 वर्षका लागि निलम्बन पनि गरेको त्यही अहिलेको वर्तमान इतर पक्ष हो।
हो हो भनिसकेको छ।
भनेको यो सिनारियोले के कानुनी राज मानेर स्वीकारेको अवस्था हो कि माने जस्तो पनि गरेर पार्टी विभाजनतर्फ गएको हो?
अब बाहिर जे बोले पनि व्यक्तिगत रूपमा इतर पक्षले त्यो मान्नै भएको छ। जस्तो तत्कालीन चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक भनेर तपाईँको चाहिँ निर्वाचन आयोगको जुन चाहिँ फैसला थियो त्यसपछि पनि उहाँले चाहिँ पत्र लेटर हेडमा विज्ञप्ति हान्नुभयो।
लेटरहरू त प्रयोग गर्नुभयो।
तर जब सर्वोच्चको फैसला भयो, सर्वोच्चको फैसला भइसकेपछि उहाँले त निवर्तमान कार्यवाहक लेख्नुहुन्छ नि त। त्यसकारण त्यो समग्र टिमको चाहिँ नेतृत्व त के अरे पूर्णबहादुर खड्का र के अरे चाहिँ शेखर कोइरालाले गर्नुभएको छ, उहाँहरूले त मान्नै भएको छ। नमानेर हुन्छ भने व्यक्तिगत रूपमा यो त व्यक्तिगत चाहिँ सङ्गठन होइन नि त, यो त नेपाली कङ्ग्रेस भनेको एउटा बृहत पार्टी हो। यो त विधि विधानबाट चाहिँ तपाईँको चल्छ, संविधान अन्तर्गत रहेका कानुनबाट निर्देशित हुन्छ, विधानबाट निर्देशित हुन्छ। अनि मान्दैन भनेर चाहिँ त्यसको त्यो हास्यास्पद कुरा हो।
त्यसो भए 15औं महाधिवेशनलाई टार्गेट गरेर आन्तरिक रूपमा गरिएका हरकत हो नि, होइन त?
हरकत नभनौँ, एउटा चाहिँ आफ्ना मागहरू, आफ्ना चाहिँ विचारहरू
भनेको आफूले नेतृत्व लिनको लागि गरिएका प्रपञ्चहरू हुन्,
प्रतिस्पर्धाका लागि गरिएका चाहिँ तपाईँको चाहिँ मुभमेन्टहरू हुन्।
यी मुभमेन्ट हुन्।
हो,
भनेको टार्गेट भनेको दुवै पक्षको 15औं महाधिवेशन हो।
यस, त्यही हो, त्यही हो, मैले बुझेको त्यही।
त्यसो भए पार्टी फुट्दैन।
पार्टी फुट्दैन, फुट्नु हुँदैन, किनभने हामीले देखेका छौँ नि त हिजो पार्टी फुट्दा कङ्ग्रेस फुट्ने बित्तिकै तपाईँको चाहिँ राजाले कु गरे हो नि त 59 साल असोज 18 गते कङ्ग्रेसै फुटेर हो नि। अहिले पनि कङ्ग्रेसै फुटेर तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि यो के अरे चाहिँ संसारमा सबैभन्दा चाहिँ के अरे चाहिँ राम्रो चिज बनाउन खोज्यो भगवान्ले, राम्रा राम्रा कुराहरू ल्याएर मिलाएर लास्टमा त्यसको चाहिँ निर्माण के भयो त भन्दाखेरि उट भयो कि हो। ठ्याक्कै त्यस्तै अहिलेको चाहिँ के अरे संसद सरकार भएको छ राजसभाको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस नै हिजोको यो देशको आधार स्तम्भ हो, वर्तमानको आधार स्तम्भ हो र भविष्य पनि कङ्ग्रेस हो यो देशको। त्यसकारण कङ्ग्रेस फुट्नु हुँदैन, फुट्दैन पनि।
त्यसो भए तपाईँले अघि भन्नुभयो सक्रिय सदस्यताको कुरा, 15औं महाधिवेशनको लागि विभिन्न छलफलहरू, आन्तरिक छलफलको कुरा, र मैले भने एकता हो कि विघटन हो, कार्यकर्तामा शङ्का आशंका पैदा भएको छ। त्यसो भए तपाईँले देखेको एकताको सूत्र भनेको पार्टी सभापतिको अहिलेको सक्रियता, अस्ति भर्खरको अभिव्यक्ति, होइन, यी सबैलाई आधार मान्दाखेरि एकताको सूत्र के हो त त्यसो भए?
एकताको सूत्र 1 2 3 मा म के भन्न चाहन्छु भने, एकमा हामीले के गर्ने त भन्दाखेरि क्रियाशील सदस्यता अद्यावधि गर्ने, किनभने पार्टीले निर्णय गरिसकेको छ, पार्टीको निर्णय विरुद्ध त हामी जान सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ अस्ति पार्टी सभापतिले पनि कहाँको चाहिँ कार्यक्रममा बोल्नु भएको छ, जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको छ केन्द्रीय सदस्यहरू, उहाँहरूलाई एउटा व्यावहारिक रूपमा अथवा के गरेर हुन्छ उहाँहरूलाई जस्ताको तस्तै राख्ने, दोस्रो कुरा। तेस्रो कुरा, जो पदाधिकारीहरू हुनुहुन्छ हिजोको, कोही उपसभापति हुनुहुन्छ भइसक्नु भएको, कोही महामन्त्री हुनुहुन्छ, कोही चाहिँ तपाईँको सहमहामन्त्री हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सम्मानित ठाउँ दिने। जस्तो सबैलाई चाहिँ वरिष्ठ चाहिँ नेता बनाइदिए भइगयो नि त। 15औं महाधिवेशनसम्मका लागि मिलाउने कुरा न हो। 1, 2, 3 जुन मैले कुरा भने, यो कुरा दुईटै पक्षले स्वीकार गर्यो भने नेपाली कङ्ग्रेसको चाहिँ जुन आसन्न 15औं महाधिवेशन छ त्यो महाधिवेशन एकदमै चाहिँ सफलताका साथ सम्पन्न हुन्छ र त्यो महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व चयन हुन्छ।
बीपी पथ भनेर भनिन्छ अहिले, त्यो बिर्सनु भयो र व्यवस्था परिवर्तन हुँदाहुँदै तपाईँहरू अर्कै पथतर्फ लतारिनु भयो।
हजुर,
अहिले इतर पक्ष बीपी पथ पक्षाउन खोजिराखेका छ, तर संस्थापन पक्ष चाहिँ आधुनिकताका नाममा पार्टीको सिद्धान्त सबै बिर्सिएर अगाडि बढ्न खोजिराखेका छ। पर्खनुहोस् है, यो विषय धेरै गम्भीर विषय छ। कङ्ग्रेसमा यो कुराले गर्दाखेरि कङ्ग्रेस बीपी पथमा जाने, त्यो पथमा जानेवाला छन् र यो व्यवस्थामा आउँदै गर्दाखेरि जुन पथ उहाँहरूले अगाली राख्नु भएको छ यो अगाल्नेहरू संस्थापनतिर छन् भनेको बल्ल रियल कङ्ग्रेस चाहिँ अबको कङ्ग्रेस हुनेछ भनेर भन्नेहरू पनि छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अर्थात् प्रजातान्त्रिक समाजवाद हो। त्यसमा तपाईँको चाहिँ राजनीतिक स्वतन्त्रता, सामाजिक न्याय, आर्थिक समानता महत्त्वपूर्ण कुराहरू, तीन कुराहरूमा चाहिँ तपाईँको चाहिँ राष्ट्रियता, समाजवाद, लोकतन्त्र त्योभित्र आइसक्यो। अब पार्टी चाहिँ तपाईँको अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले भने जस्तै कतै चाहिँ नेपाली कङ्ग्रेस चाहिँ पथभ्रमित पनि भएको हो कि अलिकति भन्ने लाग्छ। नेपाली कङ्ग्रेसको आन्तरिक कुरा होस् वा समग्र चाहिँ देशको राजनीतिको कुरा गर्नुपर्दाखेरि चाहिँ कसैको चाहिँ अन्त्येष्टिमा आफ्नो चाहिँ राजनीतिक भविष्य उज्जवल कसैले देख्छ भने त्यो भ्रम हो। यदि कसैलाई निषेध गरेर आफू अगाडि बढ्ने चाहिँ दुष्प्रयास गर्यो भने त्यो पनि घातक हुन्छ। त्यसकारण चाहिँ यो देश त सबै भाषाभाषीको, सबै जात जातिको, सबै क्षेत्रको, सबै लिङ्गको, सबै वर्गको हो नि त। त्यसकारण सबैलाई मिलाएर जान सक्यौँ भने देश समृद्धिको बाटोमा अगाडि बढ्छ। यदि मिलाएर जान सकेनौँ, निषेध गर्दै गयौँ, तछाड मछाड गर्दै गयौँ र अर्काको अस्तित्वलाई स्वीकार गरेनौँ भने स्वाभाविक रूपमा हामी आज जहाँ छौँ भोलि पनि त्यहीँ हुन्छौँ,
अझै गिर्छौँ कि?
गिर्न पनि सक्छौँ। हो, परिस्थिति त्यो पनि देखिया छ नि, हो नि।
परिस्थिति त त्यो पनि देखिया छ नि त।
अब तपाईँको चाहिँ के अरे जस्तो 64 सालमा यसलाई अन्यथा नजाओस् होइन,
भन्नुहोस् न, नडराउनुहोस्, कङ्ग्रेस त डराउन्न नि बोल्न त।
नेकपा तत्कालीन माओवादी केन्द्र चाहिँ लगभग लगभग तपाईँको चाहिँ ठुलो पार्टी त बन्यो नै, बहुमतको नजिक पुग्यो। त्यतिखेर के थियो भने तपाईँको चाहिँ एउटा लहर, डरले त्रासले जे भए पनि एउटा लहर थियो। नेकपा माओवादी केन्द्र चाहिँ सबैभन्दा ठुलो दलको रूपमा संसदमा, सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ स्थापित भयो। र त्यहाँ कस्तो देखिन्थ्यो भने कतिपय मान्छेहरू, सबै होइन है, केही पर्सेन्ट मान्छेहरू चाहिँ त्यो हुन्छ नि फोहोर भएपछि डम्पिङ साइडमा हाल्ने चलन छ नि हाम्रो, त्यस्तै कतिपय चाहिँ बिग्रेका मान्छेहरू, आरोप लागेका मान्छेहरू, भ्रष्टाचारीहरू, चोर डकैत गर्नेहरू त्यहाँ गएका थिए। अहिले राजसभामा पनि सबै मान्छे होइन, नै म भन्दैछु, हो
म पार्टीको त अहिले म अहिले आउँछु, त्यतातिर त जाँदैन जानुहोस्, म पार्टीको मात्रै कुरा गरिरहेको छु, आउँछु क्या त्यसको आउँछु म।
हो, त्यस्तै ठ्याक्कै राजसभामा अहिले देखिन्छ।
मैले माने, मैले तपाईँहरूले आफ्नो कुरा भन्न पाउनुहुन्छ, म जस अहिले पार्टीको आन्तरिक कुरा मात्रै गरिराखेको छु कि। अब त्यसो भए मलाई बताइदिनुहोस्, यी सबै चिज गर्दाखेरि 15औं महाधिवेशन जुन तोकिएको छ नि समय यति भित्रमा हुन्छ भनेर, हुन्छ?
अलिकति केही महिना सर्न सक्ने सम्भावना देखिन्छ, किनभने तपाईँको त्यो अध्यावधि गर्ने कुरा चाहिँ एक दुई पटक सरिसकेको छ, आन्तरिक कुरा पनि नमिलेको अवस्था छ। यसलाई सबैलाई मिलाएर लैजाँदाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति सर्न सक्छ भन्ने मलाई लाग्छ। 2-4 महिना
अलिकति भनेको के 2084 को मङ्सिरमा
नै यो 83कै मक्सिरमा जाला जस्तो लाग्छ मलाई।
कि पुसमा?
भनेको
त्योभन्दा उता त जानु पनि हुँदैन।
जानु हुँदैन भन्ने कहाँ लेखिया छ विधानमा?
विधानमा लेखेको भन्दा पनि समग्र पार्टीको बृहत्तर हितलाई ध्यान दिएर बोल्नु पर्यो नि।
मैले यो किन सोधिराखेको छु भने विशेष महाधिवेशन भयो, अघि तपाईँले भन्नुभयो सभापति गगन कुमार थापाको हस्ताक्षरमा प्रतिस्पर्धामा सांसदहरू गए, उम्मेदवारहरू गए, परिणाम जेसुकै हो ठिक छ, आफ्नो ठाउँमा होला।
हजुर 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 गयो
विशेष महाधिवेशनलाई स्वीकार गर्ने र अस्वीकार गर्ने पनि त्यसमा टिकट लिएर गए, होइन?
गयो गयो हो
वास्तविकता त्यो हो नि। र त्यसको परिणाम यो आयो र चर्चा भदौ र असोजको 15औं महाधिवेशनको चर्चा छ कङ्ग्रेसभित्र। तर विशेष महाधिवेशन भइसकेपछि विशेष महाधिवेशनले कति समयभित्र चाहिँ नियमित महाधिवेशन गराउने भनेर चाहिँ कतै लेखिएको छैन।
छैन।
पर्खनुहोस् है। यसले गर्दा आउने आसन्न स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, यही विशेष महाधिवेशनको संस्थापन पक्षले निर्णय गर्ला कि 15औं महाधिवेशनबाट कङ्ग्रेसमा नयाँ नेतृत्व आएर नयाँ नेतृत्वले म्यानेज गर्ला?
हजुर,
मलाई त्यति बताइदिनुहोस् त।
त्यो त नयाँ नेतृत्वले नै टिकट डिस्ट्रिब्युट गर्नुपर्छ,
यदि भएन भने
त्यसले राम्रो म्यासेज जाँदैन, लोकतान्त्रिक पार्टीभित्र राम्रो म्यासेज जाँदैन।
भनेको
र आदरणीय पार्टी सभापति गगन थापाले पनि मैले अस्ति धनगढीमा भेट्दाखेरि उहाँले के भन्नुभएको छ भने यो असोजमा चाहिँ हाम्रा महान चाडहरू पनि हुन्छन्, त्यसकारण चाहिँ मक्सिरतिर गर्ने कि भन्ने कुरा पनि गर्नुभएको थियो, त्यसले डिस्टर्ब हुनसक्छ भनेर। उहाँले धेरै लम्ब्याउनुहुन्छ जस्तो लाग्दैन,
भनेको त्यो नियत छैन। त्यसो भए
छैन, नियत देखिँदैन।
आशंका त त्यही छ त इतर पक्षको।
होइन, आशंका गर्न पाइयो, आशंका गर्न पाइयो। मैले पनि बुझेको कुरा, मलाई लागेको कुरा, मैले पनि नियत त्यस्तो छैन भन्न पाइयो नि, पाइयो नि।
खैर जेसुकै होस् मिल्नुहोस्।
हजुर, मिल्नुपर्छ, हो मिल्नुपर्छ, हो
यत्रा प्रश्न मैले त्यसै गरेको छैन, भनेको बाहिर आएका प्रश्नहरूलाई मैले तपाईँ मार्फत सोधेको। सभापति पनि सक्रिय भइराख्नु भएको छ। मैले हरेक चिज त्याग्न तयार छु तर पार्टी म फुट्न दिन्न भन्नुभएको छ उहाँले।
हो ठिक हो।
ओके, त्यो ठिक होस्। अब मलाई अर्को कुरा बताइदिनुहोस्। यो पार्टी फागुन 21 पछि प्रमुख प्रतिपक्षी दल, त्यो पनि 38 सङ्ख्याको प्रमुख प्रतिपक्षी दल, तपाईँहरूको राजनैतिक चरित्र यही हो?
हजुर,
यस्तै गरेर बस्ने हो? सरकारले गरेका गतिविधिप्रति तपाईँहरूको टिप्पणी कहिलेकाहीँ रेयर आउँछन्, नत्र भने आउँदैन। भनेको सरकारले राम्रो गरे रहेछ भन्ने चाहिँ तपाईँहरूलाई फिल भइरहेछ?
हामी दोस्रो पार्टी भयौँ संसदमा,
अह अह
विपक्ष भयौँ। विपक्ष दल हुँदै गर्दाखेरि पनि हामी चाहिँ आकार सानो छ,
उहुँ,
तर पनि नेपाली कङ्ग्रेसका जो चाहिँ हिजो नेविसङ्घमा राजनीति गरेर जानुभएका मान्यज्यूहरू हुनुहुन्छ, जस्तो गीता गुरुङ, निष्कल राई लगायत अरू साथीहरू पनि छन्।
उहुँ, उहुँ, उहुँ,
उहाँहरूको प्रस्तुति एकदमै दमदार छ, उहाँहरूको प्रस्तुति एकदमै तपाईँको चाहिँ पर्फेक्ट छ।
उहुँ,
उहाँहरूले यो सरकारका चाहिँ जति पनि क्रियाकलापहरू गलत क्रियाकलाप बाटोतिर जान खोजिरहेको छ, त्यसलाई अङ्कुश लाउने कामहरू संसदमा उहाँले प्रष्ट रूपमा चाहिँ आवाज उठाउनु भएको छ।
उहुँ, उहुँ,
त्यसकारण नेपाली कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ कमजोर छैन संसदमा।
उहुँ, उहुँ, उहुँ,
आकारले सानो छ, त्यो यथार्थ हो, त्यो स्वीकार्नुपर्छ। तर विचारले र सरकारलाई सही मार्गनिर्देश गर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेस सशक्त रूपमा चाहिँ संसदमा अगाडि बढेको छ।
उहुँ, उहुँ। तपाईँहरू यो भन्दै गर्दाखेरि तपाईँहरू डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ, तर्सिराख्नु भएको छ। कुनै बेला रासोपाको सभापतिले भन्नुहुन्थ्यो कि all versus one, all versus one भनेको सबै स्थापित दलहरू भर्सेस रासोपा भन्नु त्यसको अर्थ। अहिले त त्यस्तै गर्न थाल्नुभयो त। रासोपाको सरकार छ, करिब करिब 2/3 सरकार छ, तपाईँहरूको बोली त्यति सुनिएको अवस्था छैन भनेको तपाईँहरूप्रति चाहिँ जुन अहिले कुराहरू आइरहेको छन् भनेको प्रतिपक्षी दलहरू जो अहिले स्थापित दलहरू छन्, अहिले तपाईँहरू त एक ढिक्का भएर संयुक्त विज्ञप्ति निकाल्नेतर्फ जानुभयो, यसले के अर्थ आउँछ?
अब जुन चाहिँ नेपाली कङ्ग्रेस लगायत अरू
नेकपा एमाले, नेकपा सबै जति हुनुहुन्छ तपाईँहरू।
दलहरू जुन संसदमा हुनुहुन्छ, उहाँहरू सरकारले गलत गर्दै गर्दा, सरकारले चाहिँ मोनोपोली गर्दै गर्दा, सरकारले अटेरी गर्दै गर्दा, सरकारले तपाईँको चाहिँ एउटा लोकतान्त्रिक संसदीय प्रणालीभन्दा पनि एउटा अटोक्रेसीतिर जाने गर्दै गर्दा त्यतिखेर त सबै मिलेर अङ्कुश लगाउनुको त विकल्प छैन।
त्यसो भए यो सरकारले अहिले
र अर्को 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 कुरा म भन्दैछु, रवि लामिछानेजीलाई म के अनुरोध गर्न चाहन्छु भने यो अहिलेको जुन चाहिँ बहुमत आएको छ यसमा तिन चारवटा कुराले तपाईँको बहुमत आएको छ। तिनवटा एले काम गरेको छ, तिनवटा ए तपाईँ आफै बुझ्नु होला होइन, म यसलाई विश्लेषण गर्न चाहन्न। तिनवटा ए, अर्को कङ्ग्रेसको चाहिँ आन्तरिक कारणले, चारवटा कारणले चाहिँ अहिले रासोपा चाहिँ सबैभन्दा ठुलो दलको रूपमा चाहिँ संसदमा छ। निष्पक्ष भयरहित निर्वाचन गरौँ, फेरि बाक्सा थापौँ र त्यतिखेर चाहिँ कुन पार्टी ठुलो हुन्छ अनि
त्यो त अब 5 वर्षपछि।
त्यही त 5 वर्षपछि।
ओके, त्यसो भए अर्को कुरा बताइदिनुहोस् न त। त्यसो भए यो सरकार जुन गठन भयो, बालेन नेतृत्वको सरकार, युवा अवस्था, युवा 35, 36, 37 वर्षको युवाले अहिले देशको कार्यकारी भूमिका लिएर गरेका गतिविधिप्रति तपाईँको टिप्पणी के छ?
हजुर। हो, बालेनजी छोटो समयमा एउटा चाहिँ स्थापित देशको नेता हुनुभयो, त्यो राम्रो पक्ष हो। सधैँ वृद्धहरूले मात्रै हाँक्नु पर्छ भन्ने छैन र वृद्धहरूको पनि आवश्यकता पर्छ, किनभने उहाँहरूको लामो अनुभवलाई पनि हामीले चाहिँ सँगालेर लैजानुपर्छ। र अर्को कुरो बालेनजीले अहिले कस्तो गर्दै हुनुहुन्छ भने संसदीय प्रणालीमा सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ संसद हो, संसदभन्दा माथि कोही छैन। तर बालेनजी चाहिँ संसदभन्दा पनि माथि हुनुहुन्छ, सरकारभन्दा पनि माथि हुनुहुन्छ, उहाँ देशभन्दा पनि माथि हुनुहुन्छ। उहाँको क्रियाकलाप त्यो देखिन्छ।
भने केले त्यस्तो देखायो?
मलाई लाग्छ अब उहाँ कुनै प्रभुको चाहिँ डिजाइनमा हिँडिराख्नु भएको छ,
भनेको उहाँको त्यस्तो कुन एक्टिभिटीले तपाईँलाई उहाँ देशभन्दा माथि हुनुहुन्छ, संसदभन्दा माथि हुनुहुन्छ जस्तो फिल भयो?
उहाँका हरेक क्रियाकलापले त्यो प्रमाणित हुन्छ।
त्यो हरेक भनेको के के हो?
तपाईँलाई डेमोक्रेसीमा तपाईँले गरेका कुनै पनि काम कारबाहीको बारेमा एउटा नागरिकले, एउटा राज्यको चौथो अङ्गले प्रश्न गर्न पाइन्छ कि पाइँदैन?
पाइयो।
पाइयो होइन, पाउँछ, कानुन त पाइयो।
डेमोक्रेसी त्यही त हो, त्यसैका लागि त डेमोक्रेसी हो।
डेमोक्रेसी त्यही हो। फन्डामेन्टल राइटभित्र तपाईँको चाहिँ सूचनाको हक छ।
छ।
अनि बालेनजीलाई क्वेसन गर्न नपाउने, बालेनजीले चाहिँ के अरे चाहिँ तपाईँको संसदमा आएर चाहिँ बोल्न नहुने। अस्ति एउटा चाहिँ के अरे हाम्रो चाहिँ उसले भन्नुभएको थियो, बिहे चाहिँ एउटाको, दुलाहा चाहिँ अर्को जान्छ, अनि त्यस्तो हुन्छ संसदमा, त्यही देखिएन।
त्यो नियमावलीमा किन लेख्या त त्यसो भए? प्रधानमन्त्री नै बोल्नुपर्छ र
पहिलो कुरो त प्रधानमन्त्रीले आएर जवाब दिने हो नि।
भनेको यो परम्परा हो भन्न खोज्या?
परम्पराको कुरा गरिरहेको छैन म। प्रधानमन्त्री बिरामी भएको अवस्थामा, प्रधानमन्त्री चाहिँ विदेश गएको अवस्थामा, प्रधानमन्त्रीले चाहिँ कार्यभार दिएको अवस्थामा, प्रधानमन्त्री ठुलै कुनै ठाउँमा चाहिँ भवितव्य भएर त्यहाँ जानुपर्ने अवस्थामा उहाँको सट्टामा अर्को प्रतिनिधि पात्र जानु स्वाभाविक हो। तर
वा वा थपेको छु मैले, वाह भनेर लेखिया छ कि प्रधानमन्त्रीले तोकेको व्यक्ति।
वा हजुर हजुर होइन, वा त्यही त, वा त्यसपछि हो नि त। पहिलो फर्स्ट प्रायोरिटी भनेको त तपाईँको के हो त भन्दाखेरि उहाँले नै जाने हो नि त। सेकेन्डमा मैले अघि भने जस्तै कुरामा यदि जाने हो भने विकल्पमा अर्को व्यक्ति पठाउन सकिन्छ वा मन्त्री पठाउन सकिन्छ।
त्यसो भए पुष्पजी मलाई एउटा कुरा बताइदिनु त, अहिलेको जति पनि हामी राजनीतिक प्र्याक्टिसहरू गरेर आएका थियौँ, पोलिटिकल कल्चर वाइज रूपमा, चाहे त्यो संसदीय अभ्यासको कुरा होस्, चाहे त्यो न्यायपालिकाको कुरा होस्, चाहे त्यो कार्यपालिकाको जुन अभ्यास थियो, हाम्रो एक्सर्साइज थियो र जुन कल्चर थियो, त्यो कल्चरबाट अलिकति फरक हुन खोज्दाखेरि चाहिँ हामीलाई त्यसलाई पचाउन गाह्रो भइराखेको छ।
हजुर हजुर होइन, फरक हुनुहोस्। पुरानो कुराले तपाईँको चाहिँ अप्ठ्यारो भएको छ, गाह्रो भएको छ, असहज भएको छ, त्यसले हानि गर्छ भने तपाईँको ठिक छ, परिवर्तन हुनु स्वाभाविक हो। त्यसले फाइदा गर्छ भने परम्परालाई चाहिँ के तपाईँको चाहिँ मास्ने हो? फाइदा गर्ने कुरालाई मास्ने, फाइदा गर्ने कुरालाई निम्ट्यान पार्ने, फाइदा गर्ने कुरालाई सिद्ध्याउने, बालेन भनेको त तपाईँको चाहिँ के हो त भन्दाखेरि देशको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रो नेता, हाम्रो अभिभावक, राज्यको प्रमुख कार्यकारी। अनि उहाँले गरेका क्रियाकलापहरू जेनेरेसनले के सिक्छ? त्यसपछिको
ए,
जेनेरेसनले के सिक्छ? सभ्यता, अनुशासन, नैतिकता भन्ने कुरा त सिक्ला नि त।
त्यसमा हो तपाईँहरूको प्रश्न।
त्यसैमा हो नि प्रश्न।
त्यसो भए यो एउटा यो व्यक्तिगत चरित्रको कुरा भयो, तर कार्यगत
होइन, उहाँ व्यक्तिगत घरभित्र के गर्नुहुन्छ उहाँको कुरा हो। प्रधानमन्त्री भए पनि उहाँको व्यक्तिगत राइट हुन्छ, होइन? पर्सनल राइटको बारेमा हामी बोल्न चाहँदैनौँ। तर जब उहाँ चाहिँ तपाईँको संसदमा जानुहुन्छ, मन्त्रालयमा जानुहुन्छ, सार्वजनिक कार्यक्रममा जानुहुन्छ, बाहिर आउनुहुन्छ, त्यतिखेर त हाम्रो प्रधानमन्त्री हो नि त। अनि हाम्रो प्रधानमन्त्रीले नियम विपरीत मोनोपोली तरिकाले चाहिँ अगाडि बढ्दै गर्दा हामीलाई पनि त पीडा होला नि। अनि नयाँ जेनेरेसनले के सिक्छ त्योबाट? अनि समाज कसरी चाहिँ तपाईँको चाहिँ सभ्यताको बाटोतिर जान सक्छ, नैतिकताको बाटोतिर जान?
त्यही संस्कार र सभ्यता नैतिकताको पाठ सिकाउँदा सिकाउँदै आफैले बिर्सिरहँदाखेरि यो भनेको यस्तो हो भनेर विधिसम्मत अलिकता नैतिक रूपमा जान खोज्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो हुने हो कि के हो, मैले कुरो बुझिनँ।
होइन, तपाईँले बुझ्नु भएको छ, बुझ पचाउनु भएको छ, होइन? उहाँले जे गर्दै हुनुहुन्छ त्यो गलत गर्दै हुनुहुन्छ।
भनेको उहाँले पोलिटिकल कल्चरलाई चाहिँ विस्थापित गर्दै हुनुहुन्छ हो।
उहाँका क्रियाकलापहरू जे जे भइरहेछ राख्नु विस्थापित गर्दै हुनुहुन्छ।
ओके, त्यसो भए अर्को कुरा, त्यो पोलिटिकल कल्चर त एउटा पाटो भयो, तर सत्ता सञ्चालन भइसकेपछि कार्यकारीको भूमिकामा गइसकेपछि गर्ने जुन क्रियाकलाप छ नि, विगत र वर्तमानमा केही डिफ्रेन्ट पाउनुहुन्छ तपाईँ?
डिफ्रेन्ट पाएँ
भनेको राम्रो कि नराम्रो तरिकाले?
होइन, राम्रो नराम्रो त म विश्लेषण गर्छु नि। पहिला पनि सत्ता सञ्चालन गर्नेहरूबाट थुप्रै कमी कमजोरी भएका छन्, त्यो स्वीकार्नुपर्छ। त्यसको एउटा परिणाम यो पनि हो। र अहिलेका चाहिँ सत्ता सञ्चालन गर्नेहरूले पनि छोटो समयमै, जति समय हनिमुनको पिरियड हुन्छ त्यो समयमा बोल्नै नहुने हो नि त खास त। 100 दिन हेरौँ त्यसपछि बोलाउँला भन्ने हो नि त लोकतन्त्रमा।
प्रजातन्त्रमा होइन त, लोकतन्त्रमा
उहाँ त डे वानदेखि नै उहाँको चाहिँ एक्सन छ।
एक्सन छ।
एक्सन पनि कस्तो छ भने तपाईँको चाहिँ तपाईँसँग पूर्वाग्रह छ, तपाईँलाई लिएर थुनिदिने, मलाई चाहिँ पूर्वाग्रह राखेको छ, मलाई लिएर थुनिदिने, अर्कोलाई चाहिँ तपाईँको पूर्वाग्रह रूपमा हेरेको छ, उसलाई लिएर थुनिदिने। त्यो दोषी हो कि होइन त्यसको बारेमा तपाईँको चाहिँ अनुसन्धान हुन्छ कि हुँदैन?
त्यो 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 तपाईँले डे वानको कुरा गर्नुभयो, अब त्यसपछि डे टू।
न अहिलेसम्मको कुरा डे वानदेखि भन्दैछु अहिलेसम्म। अनि उहाँले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ थुनेको मान्छे यदि त्यो चाहिँ तपाईँको चाहिँ अभियुक्त हो, दण्डित गर्नुपर्ने मान्छे हो भने अदालतले किन छोडिरहेको छ? सर्वोच्च अदालतले तपाईँको यदि उसले गलत गरे भने त तपाईँको चाहिँ उसमा पूर्वपक्षमा राख्नु पर्थ्यो नि, भगाभग छोडिरहेछ यदि ऊ हो भने। त्यसैले निजी क्षेत्रमाथि चाहिँ यत्रो चाहिँ आक्रमण भइरहेको छ। जो निजी क्षेत्रलाई तपाईँको चाहिँ अर्थमन्त्रीले भन्नुहुन्छ हामीले प्रायोरिटीमा राखेका छौँ, निजी क्षेत्रलाई सब्सिडी दिन्छौँ, बालेन सरकार जान्छ अनि चाहिँ ठ्याक्कै समातेर हाल्छ, भित्र हाल्छ। अनि त्यो मनोबल गिराउने काम होइन, तपाईँको कमजोर बनाउने काम होइन निजी क्षेत्रलाई। यस्तो गलत क्रियाकलाप गर्न मिल्छ? लहरमा लागेर मनमा जे लाग्यो त्यही गर्न मिल्छ राज्यको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ कार्यकारीले? अनि सुकुम्बासीको हेर्नुहोस्, सुकुम्बासीहरूलाई तपाईँको चाहिँ ठिक छ, व्यवस्थापन गरौँ राम्रोसँग, त्यसमा हामी पनि सहमत छौँ। एउटा नागरिक उसको पहिलो अधिकार भने त घाँस बाँस कपास होला नि, उसको चाहिँ ऊ पनि त यो देशको नागरिक हो नि। जति अधिकार चाहिँ तपाईँको चाहिँ देशको कार्यकारी के अरे चाहिँ पदमा रहेको व्यक्ति सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको छ, त्यति अधिकार त्यहाँबाट आँखा के अरे रुँदै आँसु पुछ्दै बिचरा सुत्केरी बच्चालाई चाहिँ उठाउँदै कहाँ बस्ने भन्ने चाहिँ जो रुँदै थियो त्यसको पनि त्यति अधिकार छ नि।
भनेको विधि र कानुनलाई टेकेर गरिएका काममा चाहिँ इमोसनले काम गर्छ र सर, मानवीयता मात्रै देखाएर मात्रै हुन्छ र भन्ने छ कि सत्ता सञ्चालन गर्दाखेरि?
होइन होइन, विधि विधान नियम कानुनले काम गर्ने हो, तर त्यो पनि तपाईँको चाहिँ प्रक्रियागत गर्नु पर्यो नि।
हो।
सुकुम्बासीलाई उठाउनुहोस्, उठाउनै पर्छ अव्यवस्थित चाहिँ बसाइ बसेकोलाई, तर पहिला सुकुम्बासी पहिचान गर्नुहोस्, जो हुकुमबासी छ त्यसलाई कारवाही गर्नुहोस् छानबिन गरेर, सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस्। यो उनीहरूको इज्जत हुँदैन सुकुम्बासीको, उनीहरूको स्वाभिमान हुँदैन, उनीहरू यो देशको नागरिक होइन, उनीहरूलाई यो देशमा के अरे चाहिँ तपाईँको चाहिँ उनीहरूको लगानी छैन, ट्याक्स तिरेको छैन उनीहरूले काम गरेर। अनि सत्तामा चाहिँ बस्यो भन्दैमा अन्धो के अरे चाहिँ मेचमाथि अन्धो मान्छे जस्तै भएर जथाभावी डोजरले हानेर बिचल्ली गर्ने, अनि त्यो बालबालिकामा मानसिकतामा जो भोलिको भविष्य हो यो देशको, त्यो बालबालिकामा के चाहिँ असर पर्छ मानसिकतामा? यो देश त मेरो होइन, यो देश त बालेनको रहेछ। मलाई यहाँ अपमान गरियो, मलाई लखेटियो, मेरो घर भत्काइयो, मलाई विस्थापित गरियो, मेरो लागि सरकार अभिभावक हुनुपर्ने ठाउँमा उल्टो चाहिँ सरकार तपाईँको चाहिँ के भयो त भन्दाखेरि हस्तक्षेपकारी गर्ने एउटा चाहिँ दानव भयो भनेर उसले बुझ्दैन।
त्यसो भए मलाई बताइदिनुहोस्। ठिक छ, तपाईँको ओके ओके ठिक छ।
यही हो चाहिँ तपाईँको सरकारले गर्ने काम
डे वानदेखिको एक्सन जुन सरकारको तपाईँ देखिराख्नु भएको छ, यसमा तपाईँले राम्रा पक्ष के देख्नु भएको छ,
हो। राम्रा पक्ष पनि छन्।
के के छ भन्नुहोस् त?
राम्रा पक्ष तपाईँको चाहिँ जो के अरे ब्युरोक्रेसीमा छ, ब्युरोक्रेसी सदैव के हुन्थ्यो भने स्थायी सरकार हो, हामीले जे पनि गर्न पाइन्छ। यो सत्तामा आउने चाहिँ नेताहरू 6 महिनामा जाने, 6 महिनामा आउने, बदलिराख्ने भावनाले यिनीहरूलाई नटेरे पनि हुन्छ भन्ने थियो। आज हरेक चाहिँ ब्युरोक्रेसीको चाहिँ तपाईँको कर्मचारीले इमान्दारसँग काम गर्दैछ भन्ने मलाई अनुभव छ, मतलब मैले बुझेको छु, त्यो राम्रो पक्ष हो। अहिले तपाईँको चाहिँ यसको क्रियाकलापले त्यो अगुल्टाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भन्ने एउटा कहावत छ नि नेपालीमा, ठ्याक्कै त्यही। यता गलत एक्सन गरे पनि उता चाहिँ त्यसले चाहिँ पोजिटिभ काम पनि गरिरहेछ कि
हेर्दा गलत देखिए पनि ए
नै हेर्दा होइन, गलतै गरिरहेछ। जस्तो तपाईँको सुकुम्बासी के अरे चाहिँ बस्तीमा डोजर लगायो नि, अव्यवस्थित बस्तीमा, त्यो त गलत हो नि त, मैले अघि त्यसको विश्लेषण गरेँ। त्यो कारणले पनि अब चाहिँ यहाँ चाहिँ अर्को चाहिँ पक्ष चाहिँ राज्यको जुन कुनै संयन्त्र छ भने त्यो चाहिँ सचेत छ कि ओहो गर्नुहुन्न भनेर सचेत भएको मैले पाएको छु। त्यसैले म आदरणीय चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ युवा हो, तपाईँले चाहिँ नयाँ काम गर्न खोज्नु भएको छ, नयाँ कामको नाममा विध्वंस नगर्नुहोस्, नयाँ कामको नाममा चाहिँ सिर्जना गर्नुहोस्, नयाँ कामको नाममा चाहिँ हर नेपालीको पक्षमा काम गर्नुहोस्, देशको पक्षमा काम गर्नुहोस्, राष्ट्रको पक्षमा काम गर्नुहोस्, लोकतन्त्रको पक्षमा काम गर्नुहोस्। हाम्रो सहयोग हुन्छ, साथ हुन्छ, हामी तपाईँको पक्षमा हुन्छौँ।
ओके, त्यसो भए अर्को कुरा यो धेरैलाई मैले सोधिराखेको हुन्छ, तर त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु।
हजुर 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 हजुर
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जुन शक्ति पृथकीकरण छ र अहिले जसरी सरकार अगाडि बढेको छ, विशेष गरेर प्रधान न्यायाधीश सिफारिसको विषयमा जुन चर्चा छ नि, अघि तपाईँले भन्नुभयो बालेनको संस्कारको कुरा गर्नुभयो, संसदमा उपस्थित नहुँदाखेरि त्यो पोलिटिकल कल्चर भोलिको भविष्यले कसरी सिक्छ भन्ने एउटा कुरा गर्नुभयो, परम्परागत रूपमा आएको कुरा गर्नुभयो।
अँ अँ
र अर्को कुरा प्रधान न्यायाधीशको कुरामा यो सरकारले चालेको कदम हैन लाई तपाईँले कसरी हेर्नु भएको छ र न्यायपालिकामा हिजोसम्म देखिएको गतिविधिलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अँ तपाईँले भने जस्तै राजनीतिमा अर्थात् पोलिटिकल साइन्सले के भन्छ भने तिनवटा महत्त्वपूर्ण चाहिँ पक्ष हुन्छन् जसले नियन्त्रण र सन्तुलन गर्छ। यदि नियन्त्रण र सन्तुलनको सिद्धान्त नहुने हो भने, एउटा पक्ष कमजोर हुने हो भने व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकामा तपाईँको चाहिँ राज्य अर्थात् कार्यपालिका के हुन्छ त भन्दाखेरि निरङ्कुश भएर अगाडि जान्छ, आफ्नो तरिकाले अगाडि बढ्छ। त्यसैले नियन्त्रण र सन्तुलन हुन अपरिहार्य छ, जरुरी छ। तर यो सरकारले जुन आफ्नो चाहिँ मर्यादा, आफ्नो प्रक्रिया मतलब सिस्टम नागेर अगाडि बढेर चौथो नम्बरको के अरे माननीयलाई, सम्माननीयलाई चाहिँ तपाईँको चाहिँ एक नम्बरमा ल्याएर प्रधान न्यायाधीश बनाउने काम गरेको छ, त्यो वास्तवमा गलत छ।
किन कहाँनिर विधिसम्मत संविधानले दिएको, कानुनले दिएको, ऐनले दिएको आधारमा चाहिँ सरकार गलत छ?
किन नै सबै विधि होइन, सबै विधि र विधानको कुरा सबै ठाउँ लागु हुँदैन। कतिपय व्यावहारिकका, कतिपय चाहिँ नजिरका कुराहरू, नजिर भन्ने पनि कानुन हुन्छ तपाईँको। नजिर भनेको पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि सिस्टम हुन्छ। योभन्दा पहिला अधिकांश समयमा पहिलो वरिष्ठताकै आधारमा तपाईँको चाहिँ प्रधान न्यायाधीश बनाइएको छ।
बनाइएको छ।
त्यो न्यायालयमा पनि थुप्रै कमी कमजोरी छन्, न्यायालयमा पनि मोनोपोली छ, त्यो हामीले देखेका छौँ। उहाँहरूले संसद पुनर्स्थापनाको लागि चाहिँ हालेको चाहिँ निवेदनलाई साइड लाउनुभयो। अब चाहिँ निर्वाचन भयो फागुन 21 गते, त्यसको औचित्य समाप्त भयो। विधि विधान नियम त त्यहाँ पनि थियो नि, कानुन त त्यहाँ पनि थियो नि।
थियो, थियो।
त्यसैले आफूलाई पर्दाखेरि तपाईँको चाहिँ अन्याय हुने अनि समग्र देशलाई पर्दाखेरि अन्याय नहुने, सर्वोच्चमा पनि केही कमी कमजोरी भएका छन्। म फेरि दोहोऱ्याउन चाहन्छु, गलत भएका छन्। म सम्मानित अदालतप्रति मेरो यो चाहिँ पूर्वाग्रह होइन, यो यथार्थपरक कुरालाई मैले टिप्पणी गरेको हो। म सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यो हुँदै गर्दाखेरि पनि सर्वोच्च अदालतमा थुप्रै कमी कमजोरी हुँदै गर्दाखेरि पनि तपाईँको सत्तामा आइसकेपछि उहाँले चाहिँ आखिरी चौथो नम्बरको के अरे चाहिँ तपाईँको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु पर्ने कारण के हो त? प्रश्न मिडियामा आएको छ नि त, अहिले सामाजिक सञ्जालमा आएको छ। जो चाहिँ तपाईँको चाहिँ टी स्टेटको चाहिँ जग्गालाई चाहिँ आधिकारिकता बनाउने चाहिँ काम गर्यो, फैसला गर्यो उहाँले, उहाँकै इजलासले हिजोको दिनमा त्यो मान्छेलाई उठाएर जो माथि आरोप लागेका छन् हिजो, त्यस्तो व्यक्तिलाई ल्याएर प्रधान न्यायाधीश बनाउनुको पछाडिको कारण के हो? त्यो कारणको खोजी गर्नु परेन।
ओके।
त्यहाँ करप्सन भएको छ तपाईँको चाहिँ, त्यहाँ भ्रष्टाचार भएको छ। त्यसकारण अहिले जुन निर्णय गरेको छ त्यो कार्य सम्पादनको हिसाबमा होइन, त्यो कुनै तपाईँको लोभमा परेर गरेको निर्णय हो कार्यपालिकाले, संवैधानिक परिषदले। हाम्रो चाहिँ संसदीय दलको नेताले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यहाँ असहमति राख्नु भएको छ। यदि नैतिकता छ भने, यदि तपाईँले चाहिँ कानुनी राज्यलाई चाहिँ सम्मान गर्नुहुन्छ भने, उपहास गर्नुहुन्न भने, सम्माननीय प्रधानमन्त्रीज्यू यो निर्णय सच्याउनुहोस्।
आज संसदीय सुनवाई हुँदैछ।
संसदीय सुनवाईमा तपाईँको चाहिँ आउला नि त कुरो, दुई तिहाई बहुमतको सन्निकट छु भन्ने बित्तिकै मनपरी गर्न पाइन्छ? मैले अघि पनि भने यो अटोक्रेसी हो, एकदलीय व्यवस्था हो, यो सैनिक शासन हो, यो त संसदीय प्रणाली हो। संसदीय प्रणाली स्वीकार नगर्ने मान्छेले निर्वाचनमा किन गएको?
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, आभारसहित धन्यवाद हजुर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, युवा नेता पुष्प शाही। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।